भाइ बहिनीहरू, आज हामीहरू उत्तिस र धानको कथा सुन्छौँ है त। कुनै खोलाको किनारमा एउटा ठूलो उत्तिस र धानको फाँट थियो। उत्तिस आफू ठूलो र बलियो भएकामा घमण्ड गर्थ्यो र सधैँ धानलाई होच्याएर कुरा गर्ने गर्थ्यो। ऊ भन्ने गर्थ्यो, हेर धान भाइ, मलाई तिम्रो जिन्दगी देखेर दया लागेर आउँछ। तिमीलाई त ससाना हावाको अगाडि पनि झुक्नुपर्छ, सबैसँग सम्झौता गरेर बाँच्नुपर्ने, यस्तो जिन्दगी पनि जिन्दगी हो। मलाई हेर त, कति बलियो छु, न मलाई कसैको अगाडि झुक्नुपर्छ न त कसैसँग सम्झौता गर्नुपर्छ। एक दिनको कुरा हो, त्यो ठाउँमा ठुलो आँधी बेहेरी चल्यो। जब आँधी थामियो, धानको बोट त जस्ताको तस्तै थियो, तर उत्तिसको बोट भने बीचबाट भाँचिएको थियो। यो देखेर उत्तिसले आश्चर्य मान्दै धानलाई सोध्यो, ए धान भाइ, हेर न, म तिमीभन्दा ठुलो र बलियो छु, बलियो भए पनि म बाँचिएँ, तर तिमीलाई भने यति ठुलो आँधीले पनि कुनै असर गरेन त। उत्तिसको कुरा सुनेर धानले मुसुक्क हाँस्दै भन्यो, हेर दाई, तिमी जति बलियो र ठुलो भए पनि के गर्नु, तिमी निकै जिद्दी स्वभावका छौ, तिमी कसैसँग सम्झौता गर्न रुचाउँदैनौ, त्यसैले तिमीले आँधीसँग पनि सम्झौता गरेनौ र बाँचियौ। तर मैले भने आँधीसँग सम्झौता गरेँ, त्यसैले मलाई यति ठुलो आँधी बेहेरीले पनि केही गर्न सकेन। उत्तिसले खेतमा लडेर हावामा लहराइरहेका धानहरू हेरिरह्यो। कस्तो लाग्यो त भाइ बहिनीहरूलाई उत्तिस र धानको कथा?